ल, आज नेपालका केही महत्त्वपूर्ण हालसालैका घटनाक्रमहरूमा अलिकति गहिरेर कुरा गरौँ है त। हामीले विभिन्न समाचार विश्लेषणहरू हेरेका छौँ। यी स्रोतहरूले राजनीति, कानून अनि सामाजिक पाटाहरूलाई पनि छोएका छन्।
हो नि। आज हामी खास गरी पूर्व राष्ट्रपतिको त्यो राजनीतिक पुनरागमनको चर्चा अनि संघीय निजामती सेवा विधेयकको विवाद छ नि, त्यो हेर्छौँ। अनि संघीयता कार्यान्वयनका चुनौतीहरू, भुटानी शरणार्थीहरूको अलि अन्योलको अवस्था, मनसुनजन्य रोगको तयारी र एउटा नयाँ आर्थिक पहलको पनि कुरा गर्छौँ। मतलब यी घटनाहरूको भित्री तहमा के छ र यिनको अर्थ के हो, त्यो बुझ्ने कोसिस गरौँला।
ल, त्यसो भए सुरु गरौँ। पहिलो राजनीतिबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने कुरा आयो। उहाँले पूर्व राष्ट्रपतिको रूपमा पाउने सबै राज्य सुविधा पनि त्याग्नु भएको छ रे। नेकपा एमाले मार्फत राजनीतिमा फर्कने भन्नुभएको छ।
ओ, यो एकदमै चाखलाग्दो डेभलपमेन्ट हो। उहाँले पार्टीको महाधिवेशनसम्म आन्तरिक नेतृत्व विवाद अन्त्य गर्नुपर्छ पनि भन्नुभएको छ। यो कुरा चाहिँ महासचिव शङ्कर पोखरेलको भनाइसँग पनि मिल्न जान्छ।
भनेपछि यसले एमालेभित्र शक्ति सन्तुलनमा कस्तो असर पार्ला त? अनि आगामी राजनीतिक घटनाक्रममा नि?
खै, त्यो त हेर्नै बाँकी छ। तर पक्कै पनि यसले एमालेभित्र एउटा नयाँ तरङ्ग ल्याउने देखिन्छ। अनि पूर्व पदाधिकारीहरूको भूमिका के हुने भन्ने बहस पनि सुरु गरौँला।
सँगसँगै सङ्घीयताको कुरा पनि जोडियो है। राष्ट्रपति रामचन्द्र पौडेलले सातै प्रदेशका प्रमुखहरूलाई बोलाएर छलफल गर्नुभयो।
हो, शीतल निवासमा बोलाएर संघीय प्रणालीको स्वास्थ्यका लागि बलियो सहकार्य चाहिन्छ भन्नुभयो। तर व्यवहारमा हेर्दा चुनौतीहरू छन् नि त। जस्तै कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्तिमा जुन लफडा भयो, त्यसले के देखाउँछ भने विधायकी र कार्यकारी अधिकार क्षेत्र कहाँनिर छुट्टिन्छ भन्ने अझै प्रष्ट छैन।
ए, त्यो ओभरल्यापको समस्या भन्नु खोज्नुभयो?
हो, त्यही हो, अधिकार क्षेत्र खप्टिने समस्या। हालैको एउटा शासन प्रतिवेदनले पनि यो कुरा उठाएको थियो।
अब अलिकति विधायकीतिर जाउँ। संघीय निजामती सेवा विधेयकमा त ठूलो रडाको मचियो नि।
हो त, त्यो 2 वर्षे कुलिङ अफ अवधि, मतलब सरकारी पद छोडेपछि तुरुन्तै राजनीतिक नियुक्ति खान नपाउने त्यो प्रावधान नै तलमाथि पारियो भन्ने कुरा आयो।
अनि त्यो पनि अनाधिकृत रूपमा संशोधन गरियो भनेर सांसदहरूले नै आवाज उठाए। निष्पक्ष छानबिन चाहियो, राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्छ सम्म भने।
यो निकै गम्भीर कुरा हो। यसले सिधै विधायकी प्रक्रिया कति पारदर्शी छ, कति जवाफदेही छ भन्नेमा ठूलो प्रश्न खडा गर्यो नि। त्यो समितिले विधेयक राष्ट्रिय सभामा पठाउँदाखेरि प्रावधान पुनर्स्थापना गर्न र छेडछाडबारे छानबिन गर्न पनि आग्रह गरेको छ भन्ने सुन्नमा आयो।
कतिपयले त संसद राजनीतिक क्लब हाउस जस्तो भयो, गहिरो संस्थागत क्षयीकरण भयो भनेर पनि भने नि, होइन?
हो, त्यस्तो टिप्पणी पनि आएको छ। विधि निर्माणको प्रक्रियामै प्रश्न उठेपछि त संस्थागत विश्वास त घट्छ नै।
अनि तर यही बीचमा एउटा अलि सकारात्मक कुरा पनि छ क्यारे, त्यो वैकल्पिक विकास वित्त परिचालन विधेयक भन्ने।
ए हो, त्यो प्रस्तावित विधेयक। त्यो चाहिँ महत्त्वपूर्ण छ। नेपाल अल्पविकसित मुलुकबाट स्तरोन्नति हुँदैछ। त्यसपछिको आर्थिक संक्रमणका लागि यो आवश्यक छ। यसले झण्डै 25 अर्ब रुपियाँ जतिको एउटा विकास कोष बनाउने लक्ष्य राखेको छ।
अनि त्यो पैसा कहाँबाट जुटाउने रे?
ऋणपत्र जारी गर्ने अनि त्यो सार्वजनिक निजी साझेदारी पीपीपीबाट र विप्रेषण सङ्कलन मार्फत जुटाउने भन्ने योजना छ। स्तरोन्नतिपछि चाहिने लगानीको लागि यो राम्रो पहल हुन सक्छ।
अब अलिकति मानवीय पाटोतिर लागौं। भुटानी शरणार्थीहरूको अवस्था झन गाह्रो भयो भन्ने समाचार आयो।
हो, पहिले अमेरिकाबाट देश निकाला गरिएका केही दर्जन शरणार्थीहरू अहिले नेपालमा हिरासतमा छन् रे। अनि उनीहरूलाई फेरि देश निकाला गर्न सकिने जोखिम छ। उनीहरू त अझै राज्यविहीन नै छन्, कता जाने?
यो त दोस्रो निर्वासन जस्तो भयो नि उनीहरूलाई। कस्तो अन्याय! यसले त गम्भीर मानवाधिकारको प्रश्न उठायो।
एकदम। अधिकारकर्मी समूहहरूले यो विषय सर्वोच्च अदालतमा लैजाने तयारी गर्दैछन् भन्ने सुनिएको छ।
नागरिकता र पहिचान बिनाको जीवन कति दयनीय हुन्छ भन्ने यो एउटा उदाहरण भयो।
हो त। अनि अर्कोतिर जनस्वास्थ्यको पनि कुरा छ। मनसुन लाग्यो, डेङ्गु र अरू किराबाट सर्ने रोगको डर बढ्यो।
गत वर्षहरूमा पनि डेङ्गुले निकै सताएको थियो।
हो नि। EDCD मतलब इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जुलाईदेखि अक्टोबरसम्म डेङ्गुको उच्च जोखिम हुन्छ भनेर चेतावनी दिइसकेको छ। अहिलेदेखि नै लामखुट्टे नियन्त्रण गर्ने, लार्भा खोज्ने, पानी जम्न नदिने, सचेतना फैलाउने कामलाई तीव्रता दिनुपर्छ।
ल, आज हामीले धेरैतिर छोयौं।
राजनीतिक दाउपेच, संसदको किचलो, संघीयताका अप्ठ्यारा, मानवीय सङ्कट अनि भविष्यको आर्थिक बाटो र स्वास्थ्यका कुराहरू पनि।
हो, यी सबै विषयहरू एकअर्कासँग जेलिएका छन् क्या। राजनीतिले नीति बनाउँछ, नीतिले अर्थतन्त्र र समाजलाई डोर्याउँछ, अनि यी सबैको असर आम मानिसमा पर्छ। नेपालको समग्र दिशा कता जान्छ भन्ने कुरा यिनै मुद्दाहरूको व्यवस्थापनमा भर पर्छ जस्तो लाग्छ मलाई।
एकदमै। अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जाउँ न त। एकातिर यी राजनीतिक, कानुनी, सामाजिक, आर्थिक चुनौतीहरू छन्, अर्कोतिर अवसरहरू पनि होलान्। यी सबैका बीचमा सन्तुलन कसरी कायम गर्ने होला? अनि सार्वजनिक विश्वास र सुशासनलाई बलियो बनाउन नेपालले अब कुन बाटो रोज्नु पर्ला? यो सोचनीय विषय हो।